आज हामी एउटा यो प्रेस भेला मार्फत भारत दाल विषयमा जुन चाहिँ एउटा मिडियामा अहिले आइरहेछ, जिटिएलाई पनि धेरैवटा एलिगेसनहरू या यस्तो प्रकारको क्वेसन्सहरू उठिरहेछ जिटिए को कार्य प्रणाली विषय लिएर। यो विषयमा हामी दुई चार शब्द हामी क्ल्यारिफिकेसन मिडिया मार्फत राख्न चाहँदैछौँ। र आज हाम्रो यो विषयमा एउटा मिटिङ पनि भयो र हामी रिसेन्टली अहिले भर्खरै हामीले एउटा हाम्रो लिगल टिम, लिगल हाम्रो टिमसँग बसेर अनि हाम्रो कन्सर्न इडी, कन्सर्न डिपार्टमेन्टहरूसँग बसेर हामी यो विषयमा छलफल पनि गऱ्यौँ, कतिवटा कुराहरू डिस्कसन गऱ्यौँ र यो विषयमा कतिवटा कुराहरू तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। र भारत दाल स्किम लिएर जुन चाहिँ मेन मानिस सन्जु छेत्री है, उहाँ त अहिले यहाँ हुनुहुँदैन, तर उहाँको जुन चाहिँ एपोइन्टमेन्ट लिएर जुन चाहिँ कुरा थियो है, त्यो विषयमा प्रथममा भन्नुपर्दाखेरि उहाँको एपोइन्टमेन्ट चाहिँ सरकारी तौरमा जस्तो प्रकारले ल एडभाइजरहरू हाम्रो जिटिएमा अरू पनि हुनुहुन्छ, हामीले जिटिए यो स्थापना कालदेखि नै एडभाइजरहरू हुने यो सिस्टमै हो, सबै गभर्मेन्ट पनि एडभाइजर राख्ने एउटा चलन छ र त्यो पाराले हाम्रो यहाँ अरू पनि एडभाइजरहरू छन्। तर एउटा कुरा म भन्न चाहन्छु कि जस्तो पाराले एडभाइजर एपोइन्टमेन्ट गरिने जुन चाहिँ प्रक्रिया छ, त्यो प्रक्रिया अनुयायी त्यो उहाँको एपोइन्टमेन्ट नभए तापनि उहाँ हाम्रो कुनै पेरोलमा पनि हुनुहुन्न, तर उहाँलाई चाहिँ एक्जिक्युटिभ मेम्बर एग्रिकल्चर हाम्रो सभासद सतीश पोखरेलज्यूले उहाँको आफ्नो बलबुतामा, आफ्नो क्यापेसिटीमा उहाँले आफ्नो उहाँलाई पनि कतिवटा कुरामा एडभाइस गरोस्, उहाँहरूलाई पनि कतिवटा कुरा हेल्प होस्, कस्तो पाराले स्किम्सहरू ल्याउन सकिन्छ, कस्तो पाराले स्किम्सको विषयमा बुझ्न सकिन्छ, कस्तो पाराले सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्टको स्किम्सहरू पब्लिक समक्ष ल्याउन सक्छौँ, पब्लिकलाई कुछ हेल्प दिन सक्छौँ या हामीलाई वेलफेयर स्किम्सहरू हामी इम्प्लिमेन्ट गर्न सक्छौँ, त्यो विषयमा उहाँको कतिवटा आइडिया नभएको कारणले गर्दा चाहिँ अनि सन्जु जो चाहिँ यो विषयमा अलिकति ज्ञान राख्ने मान्छे अनि अरू राज्य सरकारहरूसँग पनि यस्तो काम गरिसकेको व्यक्ति भएको हुनाले उहाँले उहाँको एउटा पर्सनल तौरमा एउटा क्यापेसिटीमा उहाँले एउटा एडभाइजर राखेका हुन्। तर उहाँको एपोइन्टमेन्ट चाहिँ जिटिएको अरू एडभाइजर जस्तो जुन चाहिँ प्रणालीबाट गरिन्छ, जुन सिस्टम फलो गरेर एपोइन्टमेन्ट या इन्गेजमेन्ट गरिन्छ, त्यो पाराले गरेको होइन र त्यसले गर्दा हाम्रो पेरोलमा पनि थिएन र हामीले कुनै दिन उहाँलाई एडभाइजर रूपमा कुनै हेरेनौँ या हामीले पेमेन्ट पनि गरेनौँ या कुनै उहाँको पेमेन्ट पनि यहाँबाट भएको होइन। त्यो एउटा छ। र अरू तपाईँहरूको के प्रश्न छ भने त्यही पाराले चाहिँ उहाँलाई
अनि यही अपोइन्टमेन्टको कुरामा यो जुन चाहिँ छ नि अपोइन्टमेन्ट, उहाँको जुन चाहिँ अपोइन्टमेन्ट भएको छ यो त सभासदको लेटरहेडबाट भएको छैन नि त। यो त तपाईँलाई पनि यो त जिटिएकै यसबाट भएको छ नि त होइन। यो चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
ठिकै हो। लेटर हेड त अब एक्चुअली यसो हो नि त, जिटिएको यो लेटर हेड हामी सेक्रेटरीले पनि यही चलाउँछौँ है, सबै अब यहाँ टोटल डिपार्टमेन्टमा हेर्नुभयो भने जिटिएको जुन चाहिँ चिठी निक्लिन्छ, आइदर त्यो इडीको अफिसबाट होस् या प्रिन्सिपल सेक्रेटरीको अफिसबाट होस् या सेक्रेटरीकोबाट होस्, प्याड यही नै चलाउँछ। यहाँ office of the secretary, office of the executive director त्यस्तो कहिले पनि हुँदैन। यो जिटिए एउटा संलग्न संस्था भएकोले गर्दा इभन हाम्रो एक्जिक्युटिभ मेम्बरहरूले पनि यही नै चलाउँछौँ। यहाँ जस्ट जिटिए लेखेर हामीले उहाँको यो एड्रेस जुन चाहिँ छ गोर्खा रङ्गमञ्च, यहाँनिर अब यहाँ लालकोटीको अफिस हो भने यहाँ लालकोटी हुन्थ्यो होला, त्यस्तो पाराले यो एउटा कमन फर्मेट हो यसमा।
यो चाहिँ लिगल भन्नुहुन्छ इलिगल भन्नु, यो जुन चाहिँ तपाईँलाई
होइन, मैले इलिगल भनेको छुइनँ, मैले इलिगल भनेको छुइनँ, मैले यति चाहिँ भनेँ कि जिटिएको जुन चाहिँ लिगल एडभाइजर या कुनै पनि एडभाइजर लाग्दाखेरि जुन चाहिँ प्रोसिड्योरमा हामीले एपोइन्टमेन्ट दिन्छौँ होइन, किन यहाँ एडभाइजरहरू पनि छ नि त, एडभाइजर टु चिफ एक्जिक्युटिभ पनि हुनुहुन्छ, सिनियर चिफ एडभाइजर पनि हुनुहुन्छ, त्यस्तो खालको एडभाइजर यो चाहिँ पिआरओ साहेबहरू हुनुहुन्छ होइन, उहाँहरू सबै एपोइन्टी नै हो नि त जिटिएकै। तर त्यो मार्फतमा जस्तै जिटिएको सभामा पारित गरेर उहाँको एउटा पारिश्रमिक होइन एउटा रेमुनरेसन दिएर भएको चाहिँ होइन भन्नु खोजेको मैले। त्यसरी चाहिँ सन्जु छेत्री एपोइन्ट भएको होइन, कुनै पारिश्रमिक उहाँले जिटिएबाट कुनै दिन पनि पाउनु भएन अनि कुनै एपोइन्टमेन्ट लेटर पनि त्यो पद्धतिको एपोइन्टमेन्ट दिने डिपार्टमेन्ट त पर्सनल एन्ड एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट हो त, प्याड भन्ने डिपार्टमेन्ट त।
तर यो पेपरले त उहाँ त अफिसियली नै अपोइन्ट भएको,
यो पेपरले त्यही बुझाउँछ कि एक्जिक्युटिभ मेम्बरले उहाँलाई एपोइन्ट गरेको।
उहाँ अथोरिटी हुनुहुन्छ, उहाँ एक्जिक्युटिभको सभासदको
उहाँले मैले भने त उहाँको पर्सनल क्यापेसिटीमा उहाँले आफ्नो हेल्प गर्नुलाई, जस्तै मलाई कुनै प्रकारको हेल्प चाहियो र मैले कसैलाई राखेँ कि मलाई अलिकति एडभाइस गर, तर हामी यति भन्न चाहन्छौँ कि he was not authorise to communicate with the central government on behalf of GTA, that clearly I should say. त्यो गरेको छ, त्यही त, त्यो छ।
त्यो त गरेको छ नि, यो त पेपरै छ यहाँ।
तर as far as this appointment letter is concern, यो चाहिँ एक्जिक्युटिभ मेम्बर, किन सही पनि उहाँकै छ एक्जिक्युटिभ मेम्बर, यहाँ प्रिन्सिपल सेक्रेटरीको सही छैन, यहाँ सेक्रेटरीको सही पनि छैन, यहाँ इडीको पनि छैन सही, होइन। अनि यदि यहाँ भएको भए यहाँ लेखेको हुन्थ्यो कि this issues with the approval of the competent authority of GTA लेखेको हुन्थ्यो, र कम्पिटेन्ट अथोरिटी अफ जिटिएबाट एप्रुभल लिएर नै यो नोटिफिकेसन निकालेको हुन्छ। अनि यसमा फेरि यदि त्यो भएको भए यसमा स्यालेरी कति हुनुपर्ने, उहाँको कतिको कुन चाहिँ कार्यकाल कति कहिलेदेखि कहिलेसम्म, किनभने यो सबै एपोइन्टमेन्टहरू कन्ट्र्याक्चुअल टाइपको हुन्छ यो खालको एपोइन्टमेन्ट, र यसलाई कार्यकाल हुन्छ, यो कार्यकालहरू पनि यहाँ बताइएको हुन्छ, यस्तो केही पनि यहाँ छैन। अनि यहाँनिर उहाँलाई कुनै प्रकारको पावर पनि दिएको छैन कि यो गर्नु सक्छ त्यो गर्नु सक्छ। He is purely appointed as a adviser to advise executive member on certain issues.
भनेपछि यो एउटा जुन चाहिँ पैसा तिरेको जुन चाहिँ एउटा कागज आएको छ नि, यो 2 करोड कतिको 25 लाखको, यो चाहिँ के हो? यो बारे अलिकति क्ल्यारिफिकेसन गराइदिनुहोस् न। यो पनि जिटिएको लेटरहेड उहाँले चलाउनु भएको छ,
यो विषयमा हामी यति नै भन्न चाहन्छौँ कि यदि यो चिठीहरू जब he was not authorise, त्यसले गर्दा उहाँले गरेको चिठी हो त। सो त्यो पाराले हेऱ्यौँ भने यो चिठी अब यो कुनै अथराइज मान्छेले सही गरेको र पठाएको चिठी नै होइन नि त, यो त चिठी नै अनअथराइज भइहाल्छ नि त, होइन र? त्यसले गर्दाखेरि हामी यतिभित्र त्यही त, त्यसले गर्दा यो कन्टेन्ट, यो चिठीमा भएको कन्टेन्ट कति सत्य हो कति असत्य हो त्यो सबै गर्नुको लागि चाहिँ अब यसलाई फर्दर इन्भेस्टिगेसन हाम्रो जिटिएको तर्फबाट पनि इन्टरनल इन्भेस्टिगेसन पनि आजदेखि हामी सुरु गऱ्यौँ कि एक्चुली के भएको हो, कसले के गर्यो, यहाँ यसमा लेखेको चिठीहरू सत्य हो होइन, किनभने यसमा जस्तै सेन्ट्रल गभर्मेन्ट पनि इन्भल्भ छ, यहाँ नाफेड इन्भल्भ छ, नाफेडले त्यो पैसा पाएकै हो कि होइन, यो पैसा उहाँको एकाउन्टमा जम्मा भयो कि भएन, यो पैसा त्यहाँ फर्क्यो कि, यो सबै क्वेसन आउँछ नि त।
तर होइन यो जिटिएको लेटर इलिगली उहाँले सन्जु छेत्रीले त युज गर्यो, उहाँमाथि के तपाईँहरूले
यो चिठी मात्रै क्वेसन होइन नि त, यसले धेरै अरू पनि कुरा क्वेसनहरू जन्माउँछ नि त, होइन। त्यसले गर्दाखेरि त्यो सबै कुरो चाहिँ सब्जेक्ट टु इन्भेस्टिगेसन। अब इन्भेस्टिगेसनको विषय हो, म तपाईँलाई अहिले नै यहाँ भन्न सक्दिनँ कि, किनभने यो हाम्रो नलेजमा पनि नभएको कुरा हो नि त। त्यसले गर्दाखेरि मैले तपाईँलाई अहिले
यो हामीले त मिडियाको मार्फतबाट पाएको
त्यो मिडियाबाटै चाल पाउँदैछु नि त।
copy to principal secretary
होइन होइन, यो यहाँ कपी छैन, यहाँ हेर्नुहोस् न, यहाँ तपाईँ हेर्नुहोस् कपी छैन, कुनै सेक्रेटरीलाई कपी दिएको छैन त, कुनै सरकारी मान्छेलाई कपी दिएको छैन, इनफ्याक्ट यो जिटिएको कसैलाई पनि कपी दिएको छैन।
कपी छैन होइन, तर जेसुकै होस् यो उहाँ सन्जु छेत्रीले जिटिएको लेटर चलाउनु भयो, इलिगली नै चलाउनु भयो नि त, तर उहाँमाथि तपाईँहरूले चाहिँ के एक्सन गर्नुभयो भन्ने कुरा नि, यो त आज मात्रै थाहा पाएको त होइन होला नि त तपाईँहरूले।
होइन। यो कति दिन अब हामी यो सोसियल मिडियामा देख्दैछ होइन, यो कतिवटा डकुमेन्ट्सहरू देख्दैछ। यो हामी सबै यही विषय लिएर नै आज हाम्रो मुख्य कार्यपालको निर्देशमा आज हामी एउटा बैठक गऱ्यौँ डिपार्टमेन्टली। यो कतिवटा चिजहरू अब कतिवटा यो डकुमेन्टहरू मिडियामा सर्कुलेट हुँदैछ। आज एउटा अझै एउटा छ, तपाईँलाई तपाईँकोमा छ कि छैन खै त्यो अघिको उयो हेरौँ त, त्यो ए महापात्राको क्या त्यो अपोइन्टमेन्ट सन्जु छेत्री, ए महापात्र भन्ने मान्छे छैन।
ए त्यो छैन।
अब यो अहिले आज चिफले हामीलाई यो वाट्सएपमा ग्रुपमा हाम्रो ग्रुपमा आयो, ए महापात्राले अपोइन्टमेन्ट पनि दिएको रहेछ। हेर्नुहोस् यो A Mahapatra IAS additional secretary department of agriculture land, यो नयाँ चिज आउँदैछ आज। यस्तो डकुमेन्टहरू एभ्री डे आउँदैछ नयाँ नयाँ। सो यो सबै हामीले छानबिन गरेर हामीले अब के एक्सन लिनुपर्ने, आज हामी एउटा प्रिलिमिनरी मिटिङ बस्यौँ डिपार्टमेन्ट र सबै कुरा हेऱ्यौँ के चाहिँ भएको रहेछ भनेर। चानाको दाल जुन चाहिँ भारत दाल भन्ने छ, त्यो चानाको दाल आएकै छैन जिटिएमा। र यसको अझै हामी कन्फर्म अब भर्बली मात्रै भनेर त भएन। र हामीले आज के निर्णय ल्यायौँ भने हामी जुन चाहिँ त्यो न्याफेडले जुन चाहिँ अलटमेन्ट गर्छ उहाँहरूलाई हामी पत्र लेखेर कि यो चाहिँ चानाको दाल अलर्ट भयो कि भएन जिटिएलाई, र अलर्ट भयो भने कति अमाउन्ट अलर्ट भयो, कुन डेटमा अलर्ट भयो, अन्त कसले चाहिँ लिफ्ट गर्यो, त्यो प्रश्नहरूको हामी एउटा
उत्तर हुन्छ
भोलि नै हामी पत्रचार गरेर उसको उनीहरूको रिप्लाई हामी माग्नेछौँ र त्यो रिप्लाई हामी सार्वजनिक गर्नेछौँ।
आज बैठक बस्नुभयो तपाईँहरू प्राइमेरी केही चाहिँ बुझ्नुभयो तपाईँहरूले यो विषयमा? अलिकति तपाईँहरूमा अब यत्रो त अब यो त अहिले त मिडिया सोसियल मिडियाभरि नै हाबी भइरहेको छ, जिटिएमाथि ठुलो एउटा आरोप नै लाग्यो नि यो।
यो भन्नु नि क्लियरली अन्त 14,000को क्यान्सल भएको
त्यो भने नि, क्यान्सल भन्नु भने त हो।
होइन, भनेको छ त्यो।
यो उहाँले जुन चाहिँ अघि भन्नुभयो नि, जुन चाहिँ चाना एलर्ट भएन भने त्यसको चाहिँ हाम्रोमा डकुमेन्ट्री प्रुफ पनि छ। र आज मिटिङबाट हामीले आज बसेर यो पनि हामीले छलफल गऱ्यौँ र सबै घटनाहरूलाई हामीले क्रोनोलोजिकल अर्डरमा हामीले हेर्दै जाँदा चाहिँ के के भएको रहेछ र जिटिएको अनुमति बिना या हाम्रो कन्करेन्स बिना या हाम्रो नलेज बिना कुन कुन चिठीहरू गएको रहेछ होइन, कतिवटा चिठी हामीलाई देखेको पनि थिएन हामीले पनि, र कुन चिठी गएको रहेछ, कुन चिठी चाहिँ उताबाट केही रिप्लाई भएको रहेछ, त्यस्तो कतिवटा कुरा हामीले हेऱ्यौँ है। तपाईँकै एन्सरमा अब तपाईँले आज के चाल पायौँ भन्नुभयो नि तपाईँले, त्यसमा चाहिँ अहिले तपाईँको एउटा हामी क्लियरली के कुरा तपाईँलाई भन्न सक्छौँ भने चाहिँ जुन चाहिँ 14,000 यो छ नि जुन चाहिँ यो चिठी लिएर सबसे ठुलो विवाद अहिले मिडियामा छ नि यो 14,000 एमटी चिठी जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाले एलोट गरेको छ है।
उही एलोकेसन 8 अप्रिल
8/4 चाहिँ allocation of 14,000 MT chana under Bharat Dal brand to GT होइन। यो चिठी त हो, सबसे मेन चिठी नै यही हो होइन, यसमै बेस भएको छ समस्त कुराहरू। यो 14,000 एमटी चाना चाहिँ अब यसको यसलाई चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ यहाँ क्लियरली भनेको छ। अब यो काम त अब गभर्मेन्ट अफ इन्डियाको कन्ज्युमर अफेयर डिपार्टमेन्टले डाइरेक्टली गर्दैन नि त, यो थ्रु पिएसयु या नाफेडको थ्रुबाट गर्छ। अनि जो पनि एजेन्सी हुन्छ उसले नाफेडलाई पैसा बुझाउनु पर्ने हुन्छ है, अनि त्यहाँबाट लिफ्ट गर्नुपर्ने हुन्छ। अन्त उहाँले चाहिँ नाफेडलाई यो चिठीमा, आजको यो चिठी चाहिँ छ तपाईँको, यो चिठी चाहिँ थियो तपाईँको 8 अप्रेलको है, अनि 10 सेप्टेम्बरमा गएर चाहिँ 2024कै कुरा हो, एकै वर्ष हो, तर अप्रेलको कुरा यो चाहिँ सेप्टेम्बरमा आएर चाहिँ यो तपाईँको consumer affair department government of इन्डियाको डेप्युटी डाइरेक्टरले भन्नुहुँदैछ कि यो चाहिँ म्यानेजिङ डाइरेक्टर एनसिसिएफ भने नाफेडलाई भन्दैछ, not with a request not to take any further action on the letter, यो letter on the letter of allocation of 14,000 MT chana to GTA भन्दैछ कि यो चाहिँ not to take any action, this letter stands cancelled.
24।
यहाँबाट चाहिँ हामी यो तपाईँ कन्फर्मेन्ट्री यो पाउनु सक्नुहुन्छ कि भारत दाल स्किम जुन चाहिँ गभर्मेन्टले 14,000 एमटी चाना जिटिएको लागि भनेर एलर्ट गरेको थियो 8 अप्रेल 2024मा, त्यो चाहिँ भारत गभर्मेन्टले नै, गभर्मेन्ट अफ इन्डियाले नै 10 सेप्टेम्बरमा यसलाई क्यान्सल गरिदियो र यो दिनु हुँदैन भनेर नाफेडलाई इन्स्ट्रक्सन दियो कि किनभने नाफेडको थ्रुबाटै इम्प्लिमेन्ट हुन्थ्यो, अनि नाफेडलाई भन्यो कि तिमी अगाडि नबढ यो विषयमा चाहिँ भनेर यो चिठी गर्यो। र यो एउटा इम्पोर्टेन्ट न्युज हो।
र पनि हामी क्ल्यारिफिकेसनको लागि फेरि
तर पनि हामी नाफेडलाई हामी अब पत्रचार गर्नेवाला छौँ कि यसको अलावा पनि अरू कुनै चाना दाल एलोट भएको छ कि जिटिएलाई, या गरेको छ कि, या त्यो विषयमा कसैले के पैसा बुझाएको छ, या पैसा बुझाएको छ भने त्यसबाट कुनै चाना एलोट भयो कि भएन, यदि एलोट भएन भने किन कारण भएन, अनि त्यो पैसा फर्क्यो कि फर्केन, त्यो सबै कुराको लागि चाहिँ हामीले नाफेडसँग हामी पत्रचार गर्ने भएको छौँ। हाम्रो लिगल टिम, हाम्रो एक्सपर्टहरू पनि छ, यो त्यो प्रकार हामी एउटा चिठी ड्राफ्ट गरेर हामी उहाँलाई किन यो इन्फर्मेसन जान्नु हामीलाई पनि जरुरत छ, जतिको तपाईँहरूलाई जरुरी छ त्यतिकै हामीलाई पनि जरुरी छ जान्नुको लागि।
कि कति लामो पिरियडको, कति लामो हुन्छ यो इन्क्वायरी जुन चाहिँ भन्नुहुँदैछ नि तपाईँले?
होइन, हामीले मेन कुरा नै अब नाफेडलाई हामी पत्रचार गर्नु छ। नाफेडको एउटा अफिस, रिजनल अफिस कलकत्तामा पनि छ अनि दिल्लीमा पनि छ। हामी दुवै चिठी दुवैमै गरेर भएछ भने हामी जति अब यसलाई त छिटो नै यसलाई उयो मतलब यसको निष्कर्षमा आउनु पऱ्यो नि त होइन। यो कुरा त एउटा सिरियस इस्यु हो, यसलाई त स्लोली गर्ने कुरै होइन, यसलाई ढिलो गर्ने कुरै होइन।
होइन, तपाईँहरूको कुरा बुझ्दाखेरि यो चाना दाल जिटिए क्षेत्रमा आएन, त्यो त मानिलिनु सकिन्छ, तर जिटिएको लेटर हेडमा अफिसियली यत्रो करस्पोन्डेन्ट भएको छ, तपाईँहरूले किन लिगल एक्सन लिने कुरामा तपाईँहरूको उयो नै छैन नि?
होइन, त्यो पनि एक्सन त अब त्यो मैले भने त त्यो उसले के के चाहिँ गरेको छ अब होइन, कुन कुन काम गर्यो, के के गरेको छ, त्यो पनि अहिले इन्भेस्टिगेसनको उसमै छ नि त, दायरामै छ नि त।
बिस्तारै हामी स्टडी गर्दैछौँ,
अब हामीले अहिले पाएको जतिवटा मिडियाबाट पाएको या हाम्रोमा कनेक्सन भएको चिजहरू यो छ होइन, हुनसक्छ भोलिको दिन अझै एउटा चिठी फेरि निक्लेला मिडियामा होइन, त्यो छ।
यति नै हो।
अन्त त्यसले गर्दाखेरि चाहिँ टोटल घटनालाई चाहिँ अब एउटा सिरियली सजाएर, डेट वाइज सजाएर चाहिँ हामीले आउँदैछौँ। अब त्यसमा कतिवटा अझै पनि कतिवटा लिङ्कहरू के छ, अब त्यो सबै हेर्दैछौँ। अब हाम्रो टिमले पनि हेर्दैछ, हाम्रो एडमिनिस्ट्रेटिभ टिम, लिगल टिम सबै हेर्दैछ। अब त्यो हेरेर चाहिँ होइन त्यो उयो पनि छ, उहाँलाई त्यो के अरे उहाँलाई किन एक्सन लिएको छैन भन्ने चाहिँ कुरा चाहिँ हाम्रो सभासदज्यूकोबाट हामीले चाल पायौँ कि यो किन एक्चुली त उहाँलाई त अब सभासदज्यूले नै राख्नु भएको नि त होइन, अनि उहाँको सहयोगको लागि उहाँलाई एडभाइस गर्नु भनेर चाहिँ राखेको कतिवटा इस्युमा। र त्यो इस्युमा चाहिँ अब उहाँसँग अब जुन चाहिँ रिलेसन थियो या जुन प्रकारले उहाँहरूको अब यो कामहरू अगाडि बढ्यो या यो कुरामा उहाँलाई कन्फिडेन्समा लिएको थियो कि थिएन, यो सबै लिएर चाहिँ यो के अरे उहाँको सर्भिसेस लिएर उहाँ जब सेटिस्फाई हुनु भएन या जस्तो प्रकारले एडभाइस गर्नु पर्थ्यो उहाँले गर्नु भएन या त्यो एडभाइसको बदलीमा अरू कुनै कामै बिगाऱ्यो, त्यो हुँदाखेरि चाहिँ सभासदज्यूले हामीलाई भन्नुभएको छ कि उहाँले यो विषयमा उहाँले जिडी बिजनबारी थानामा उहाँले यो अगावै यो उहाँ हुँदाहुँदै उहाँ त्यो एज ए एडभाइजर हुँदाहुँदै जिडी पनि दायर भएको छ। अब यो पनि हामीले आज भोलिमा कपी पायौँ, यो पनि सार्वजनिक गर्छौँ हामी हो। र यसको बाद पनि जिटिएले कुनै एक्सन लिनुपर्ने हो र उहाँले यो अरू कुन कुन काम चाहिँ अब जस्तै तपाईँहरूले जुन चाहिँ भन्नुहुँदैछ, जुन चाहिँ पत्रचारहरू जुन चाहिँ गर्यो होइन, यो कुनै जिटिएलाई सोधेर या जिटिएकोबाट एप्रुभल लिएर या कन्फरेन्स लिएर गरेको होइन नि त। यो त क्लियरली छ नि त होइन, यो त तपाईँले पनि भन्नुहुँदैछ, हामी पनि त्यही कुरा भन्दैछौँ। र त्यो विषयमा पनि जिटिएले जुन चाहिँ कारवाही गर्नुपर्ने हो, यो हाम्रो इन्क्वायरी चल्दैछ। त्यसको बादमा एज लिगल सेलले हामीलाई जस्तो पाराले यो एडभाइस गर्छ, ओपिनियन चाहिँ त्यो पाराले एक्सन निश्चय लिन्छ।
यो यत्रो डेभलपमेन्ट भइसकेपछि तपाईँहरूले अफिसियली सन्जु छेत्रीसँग कन्ट्याक्टहरू गर्नुभयो तपाईँहरूले?
सन्जु छेत्रीसँग
गर्नुभयो
मैले मेरो पर्सनल लेभलबाट या जिटिए थ्रुबाट त गरेको जस्तो लाग्दैन, तर त्यो मान्छे अहिले हामी मिडियामा उसलाई हामी देख्दैछौँ अनि he is out of Darjeeling yeah out of state भनेर हामी बुझ्दैछौँ र हामीलाई लाग्छ उहाँ यहाँ छैन होला। त्यो जरुरत पऱ्यो भने त्यहाँ जरुरी हो नि, किनभने।
तर गर्नुपर्ने होइन र भन्ने नि, कि अफिसियली उहाँसँग कन्ट्याक्ट गरेर।
तपाईँले अलर्ट गरेको भन्नुहोस्, मारेको होइन।
ए भात त।